दुलै लिन भनेर दुकुरो भनेर गीत गाएको हास्य कलाकारले त गर्नु रहेछ। ए हाम्रो भाइ फलामको टुकुरो दुलै लिएर खेत खेतै दुकुरो अरे। अहिले त अब पहिला पहिला पो छोराहरू एकदम सुनाका टुकुरा जस्ता हुन्थे, बाआमाको सेवा गर्थे, हो कि होइन? अहिले त गर्दैनन्। अहिले त तपाईँ बिहा रेसी कोही बजारतिर झरेका छन्, बुढो विदेश जाँदा बित्तिकै बुहारी बजार झरे, घर सुन्ने भो गीत सुन्नु भएको छ। मैले सङ्कलन गरेको, मैले भाका बनाएको यो गीत हो, हजुरले मन पराउनु भएको गीत हो। अहिले त्यही भएर पनि पहिलाका छोरा र अहिलेका छोरामा अलि फरक चाहिँ छ। ए बाबु तिम्रो घर बान्यो भने वृद्ध आश्रम जाउआ जाउआमा नभने भन्नुपर्छ अहिले आमाहरूले, हो कि होइन? ए हुन्न हुन्न भनेको बेला हो, त्यही बेलामा जन्मेको चेला हो भनेर चाहिँ यो रतौली हजुरले धेरै मन पराएको गीत हो। यो गीत पनि म अझ गाउनेछु, थुप्रै गीतहरू। मायाले माया लुकायो, फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने फुकायो, ज्यान दिन राजी हुनेको चित्त दुखायो। यो गीत त्यस्तै मेरो नयाँ गीत अब एक दुई दिनमै रिलिज हुँदैछ। तपाईँहरूले पक्कै पनि मन पराउनु हुनेछ मलाई लाग्छ। त्यो गीत सुनिसकेपछि हामीले अस्ति रातभरि लाएर त्यो गीतको सुटिङ गरेका छौँ। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। अहिले भने म राम्जी खाँणको आवाज क्यारिकेचर गर्न चाहन्छु। तपाईँले एकपटक सबैले हात माथि गरेर ताली बजाइदिनु होला। राम्जी खाँणले कसरी गीत गाउनुहुन्छ उहाँलाई तपाईँले सम्झनुहोस्, उहाँले गाएको स्वर म यताबाट स्वर निकाल्छु है त। मन पर्यो भने हजुरले हात माथि गरेर मैले गाइसकेपछि ताली बजाउनु होला।
चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म राम्जी खाँण।
ओके भन्नुहुन्छ हो। सबैले यतापट्टि पनि ताली बजाउनुहोस् न। लौ न, राम्जी खाँण कहिले आउँदै हुनुहुन्छ यहाँ? गते हेर्नै पर्छ होइन त सेड्युलमा। 7 गते को कति गते आउँदै हुनुहुन्छ पनि जानकारी हुन्छ है। राम्जी खाँण 7 गते आउँदै हुनुहुन्छ। अब पशुपति शर्माको क्यारिकेचर गर्न चाहन्छु। उहाँको पनि आफ्नै स्टाइल छ गीत गाउने, गीत गाउने छुट्टै छुट्टै तरिका छ के। उहाँले कसरी गाउनुहुन्छ? बेलामा भेटुँदा त ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी, हो कि होइन हजुरहरू? यसो हे भइछौ जाति विधि घाँसले हो कि कुँडोले, भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुँडोले। यसरी हाँस्नुहुन्छ उहाँ, उहाँको छुट्टै छ क्या। अब विष्णु खत्री यहाँ आउनुभयो भने उहाँको छुट्टै झन् खतरै स्टाइल छ। हे भरिया दाइले बिसाउने भारी सुनामाया डाँडैको चौतारी, यसरी गाउनुहुन्छ। अब पुरुषोत्तम न्यौपानेले कसरी गाउनुहुन्छ उहाँको पनि म क्यारिकेचर जोड्न चाहन्छु। भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। नमस्ते, म पुरुषोत्तम न्यौपाने भनेर चाहिँ उहाँ यसरी बोल्ने गर्नुहुन्छ। भन्दै अहिलेलाई भने अब सबै आमाहरूप्रति समर्पित गरेर एउटा मैले आमाको गीत गाउँछु, त्यस पछाडि मैले अन्य गीतहरू क्रमैसँग गाउनेछु। हजुरले मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशासहित चापाकोट महोत्सव सफल रहोस् भन्नेहरूले एकपटक सबैले हात माथि गरेर ताली बजाउनु होला। Thank you. यति भएपछि त भइहाल्यो नि, किन पिर मान्नुहुन्छ हजुरहरू? पिर मान्नै पर्दैन। अब यहाँ बबाल हुन्छ भोलि पर्सि रेगुलर रूपमा 8 गतेसम्म, होइन सर? 8 गतेसम्म। अहिले भने हामी जन्मदिने आमाप्रति समर्पित सबै त्याग्थे पैसाले पाउने भए मेरी आमा फर्केर आउने भए। वास्तवमा गइसकेकी आमालाई फर्केर न त किनेर ल्याउन सकिन्छ न त रोएर ल्याउन सकिन्छ। त्यही भएर आमा हुनेका लागि पनि हो, आमा नहुनेका लागि पनि हो। अहिले भने म यही गीत गाउँछु, तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोला। त्यस पछाडि म तपाईँहरूलाई नाच्ने गीतहरू गाउनेछु। अहिले भने हेलिकप्टरतिर ध्यान नदिनुहोस्, यतातिर दिनुहोस्। हेलिकप्टर कि हामी हेलिकप्टर नदेखेको हो र होइन, यता हेरौँ। अनि हामी कागजको जहाज बनाएर उडाउने मान्छे हो कि होइन? अनि हामी यस्तो आविष्कारक मान्छे के टेन्सन मानेको, यता हेर्ने हो। अहिले भने सुनिलजी आमा ट्र्याक प्ले गर्दै उहाँ पनि उतै हेर्नु भएको छ क्या? ए गयो डाका मलाई छोडेर भन्नुभएको, उहाँलाई छुट्टै पिर्छ, जान मन थियो होला हो। पिर्न मान, तिमीलाई मैले कागजकै जहाज बनाएर लान्छु उडाएर, होइन? Thank you. आमा हुनेहरूका लागि पनि हो यो, आमा नहुनेहरूका लागि पनि हो। सबै आमाहरूप्रति समर्पित गर्दै यतापट्टि देखिरहेको छु आमाहरूलाई, यतापट्टि पनि देखिरहेको छु। अहिले भने यो आमा सम्बन्धी गीत।